ल अब आज चाहिँ टेक्निकललाई साह्रै समस्या गर्ने, यो टेक्निकलको चाहिँ भनेपछि सबैको सङ्घको सिलेबसमा 1.4 मा जैविक विविधता, दिगो विकास, वातावरण प्रदूषण, जलवायु परिवर्तन र जनसङ्ख्या व्यवस्थापन सम्बन्धी टोटल चाहिँ 400वटा क्वेसन छ। यो 400वटा धेरै सुनिए पनि यो यति कति 1 2 3 4 5 6वटा टपिकको लागि 400वटा क्वेसन धेरै होइन। यो जैविक विविधता सम्बन्धी चाहिँ यो स्क्रिनमा पनि देख्नुभयो होला, 150वटा क्वेसन रहेछ, अरू पनि छ। टोटल 400वटा क्वेसन बनाएको छु। त्यहाँको अलिक कम इम्पोर्टेन्ट जस्ता क्वेसनहरू चाहिँ मैले फेरि हटाइदिइसकेँ, त्यो भएर अब सुरु गरौँ है त। 300 भन्दा 350-60वटा क्वेसन छ। जैविक विविधताको प्रश्नबाट सुरु गरौँ। क्वेसन नम्बर 1 मा चाहिँ जैविक विविधताको नेपालका चरा विशेषज्ञको रूपमा कसलाई चिनिन्छ? हेमसागर बराल। नेपालका बाघ विशेषज्ञ को हुन्? भीमबहादुर कार्की। मैले एउटै टाइपको क्वेसनहरू सँगसँगै राखेको छ, जस्तै गैँडा विशेषज्ञ, चरा विशेषज्ञ, बाघ विशेषज्ञ भनेर आएको छ। यो लगालगी नै आउँछ क्वेसन यस्ता। अनि गैँडा विशेषज्ञ को हुन्? गैँडा विशेषज्ञ चाहिँ कमलजङ कुँवर। अब नेपालका डल्फिन सेलिब्रेटीका रूपमा कसलाई चिनिन्छ? भोजराज श्रेष्ठ। नेपालका सर्प विशेषज्ञ को हुन्? सर्प विशेषज्ञ चाहिँ करणबहादुर शाह। करणबहादुर शाह। नेपालका भ्यागुता विशेषज्ञ कालाराम खुम्बु। अनि हिमचितुवाको गोठालो भनेर कसलाई चिनिन्छ? हिमचितुवाको गोठालो भनेर चाहिँ घनश्याम गुरुङ। नेपालको जात जातीय तपाईँलाई थाहा चाहिँ छ होला। यहाँ क्वेसनमा ठ्याक्कै नाम पनि अब याद गर्नलाई प्रायःजसो गुरुङहरू हिमाली भेगमा पाउँछन्, हिमचितुवा नि हिमाली भेगमा पाइन्छ। अनि हिमचितुवाको गोठालो भनेर कसलाई चिनिन्छ? घनश्याम गुरुङ। अगाडिको क्वेसनै त्यस्तै छ। अब भ्यागुताको त अब अलिकति मिलेन। सर्प विशेषज्ञ करणबहादुर शाह। यसरी याद गर्न सजिलो हुन्छ। नेपालका माला विशेषज्ञ भनेर लेखाएको छ, यो माछा विशेषज्ञ हो खासमा, तेज कुमार श्रेष्ठ है त, तेज कुमार श्रेष्ठ, तेज कुमार श्रेष्ठ। अनि नेपालका प्रथम वनस्पति शास्त्री भनेको छ 9 नम्बरमा। वनस्पति शास्त्री चाहिँ वनस्पति शास्त्री यहाँ मध्ये एउटा हो, यो थोरै मिस्टेक भएको छ, यो मलाई पनि थाहा छैन, एकचोटि खोजौँ है त। वनस्पति शास्त्री, नेपालका प्रथम वनस्पति शास्त्री। प्रयागराज पाण्डे रहेछन् है त नेपालका प्रथम वनस्पति शास्त्री, बोटानिस्ट चाहिँ प्रयागराज पाण्डे हुन्। त्यसै गरी आधुनिक नेपाली वनस्पति शास्त्रीका पिता भनेर चाहिँ डाक्टर फ्रान्सिस ब्युकाननलाई चिनिन्छ। वनस्पति शास्त्री, खोइ त्यहाँ त अप्सनै रहेनछ त नि। प्रयागराज पाण्डे छ त प्रयागराज पाण्डे। ल यो अप्सनै रहन्छ, यो क्वेसन मिस्टेक हो। क्वेसन आयो भने प्रयागराज पाण्डेमा लाउनु होला है। नेपालका वनस्पतिका पिता भनेर, वनस्पतिका पिता भनेर चाहिँ कसलाई चिनिन्छ? वनस्पतिको पिता, यसको एन्सर मैले राखेको छैन, यो खासमा मैले नै खोज्दै थिएँ, एन्सर नभेटाएर नि राखेको हो। तपाईँहरूले कमेन्ट गर्नु होला यो खोजेर एक्ज्याक्ट के हो। वनस्पतिका पिता भनेर ब्युकानन ह्यामिल्टन भनेर रहेछ। यो क्वेसनमा चाहिँ यत्तिकै राखेको यो अप्सन। अनि नेपालका सुनाखरी फुलका विशेषज्ञ भक्तबहादुर राजकोटी। साइटिसको स्थापना कहिले भएको थियो? 1975 जुलाई 1 मा है। यो साइटिसको 1975 जुलाई 1 चेक नै गर्न सकिन्छ हो कि होइन त? साइटिसको स्थापना 1973 भएको हो र जुलाई 1 देखि औपचारिक रूपमा कार्यान्वयन भएर आएको हो। ल यही नै हो, साइटिसको स्थापनाको पनि भयो है, 1975 जुलाई 1। साइटिसको प्रधान कार्यालय कहाँ छ? साइटिसको प्रधान कार्यालय चाहिँ कता छ? लन्डनमा छ। साइटिसको जेनेभामा छ कि क्या? साइटिसको प्रधान कार्यालय कहाँ रहेको छ? स्विजरल्यान्डको जेनेभामा। यो 100% जेनेभा नै हो, लन्डनमा लागेको छ, गल्ती भयो है। साइटिस, नेपालले साइटिसमा कहिले हस्ताक्षर गरेको हो? नेपालले साइटिसमा, यो पनि अप्सन राखेको छैन, एन्सर राखेको छैन, खोज्न सक्नुहुन्छ। नेपालले साइटिसमा 1975मा साइटिस महासन्धिमा हस्ताक्षर गरेको हो। नेपाल यसको 12औं सदस्यको रूपमा आबद्ध भएको थियो। ल, यो धेरै टाइम लाग्ने भयो, खोज्नलाई टाइम लाग्यो। अनि अब अप्सन चाहिँ कतिमा हुने भयो त? 1975, 1975। सङ्कटमा परेका प्रजातिहरूको सूची रेड लिस्ट कसले प्रकाशन गर्छ? यो त आइयुसिएनले नै भयो। यो सङ्कटमा परेको प्रजातिको सूची प्रकाशन गरिने प्रतिवेदनलाई रेड बुक। अनि विश्व संरक्षण सङ्घले लोप र दुर्लभ हुन लागेका जीवहरूलाई कति भागमा विभाजन गरिएको छ? यो चाहिँ के के छ भने यसको नि अप्सन चाहिँ यो धेरै राख्यो, 11 चाहिँ होइन खासमा, यो 5 भागै होला। अति सङ्कटापन्न, विलोप यस्तो छ नि अप्सनमा। भनेपछि लोप हुन लागेकोलाई 9 थरी रहेछ। विलोप हुन लागेको अति सङ्कटापन्न, सङ्कटापन्न, संवेदनशील, सङ्कटजनक, कम चिन्ताजनक भनेर आइयुसिएनले 9 थरी रहेछ है। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले पर्दछ? अन्तर्राष्ट्रिय जैविक विविधता दिवस चाहिँ मे 22 मा पर्छ, मे 22। यो कतै मिस्टेक छ, यो एआई लगाएको हो अप्सन खोज्नलाई, मिस्टेक छ भने तपाईँहरूले खोजेर कमेन्ट गर्नु होला है। यो कति इम्पोर्टेन्ट क्वेसनहरू पनि छन् यो एन्सर नभएका। विश्व बाघ दिवस, यो त 29, बाघ दिवस जुलाई 29। यो लोकसेवा नि आउने भनेको यस्तै हो, 29 भनेर याद गरेर गएको हुन्छ, अनि अप्सनमा जुलाई 29, जुन 29, मैले अहिले भर्खर मिस्टेक गरे जस्तै मिस्टेक हुन्छ। अनि रेड पान्डा दिवस कहिले मनाइन्छ? सेप्टेम्बरको अन्तिम शनिबार 2010बाट मनाउन सुरु गरे हो। विश्व गैँडा जागरुकता दिवस कहिले पर्दछ? सेप्टेम्बरको फर्स्ट शनिबार। सेप्टेम्बरको फर्स्ट शनिबार चाहिँ गैँडा जागरुकता दिवस। विश्व घोडा दिवस कहिले पर्दछ? घोडा दिवस मे 25 मा पर्छ। यतिसम्म हेर्नु परेन है, यतिसम्म चाहिँ हेर्नु परेन। यो कछुवा दिवस मे 23, चरा दिवस मार्च 20। अब प्र्याक्टिस गर्न लागेपछि लोकसेवामा दिनु छ, अनि यत्तिकै छोडेर नि भएन, म पनि प्र्याक्टिसै गर्न लागेको हो। यो मैले वास्तविक भन्नुपर्दा आफूले प्र्याक्टिस गरेको भिडियो नै अपलोड गरे हो। अनि यत्तिको डेप्थमा चाहिँ जानै पर्यो अब नामै निकाल्नको लागि। अहिले धेरै गाह्रो भइसकेको छ, कम्पिटिसन एकदम टफ छ, त्यही भएर स्किप भनेको गर्ने नै होइन। वन्यजन्तु सप्ताह कहिले मनाइन्छ? प्रत्येक वर्ष वैशाख 1 देखि 7 गतेसम्म, वैशाख 1 देखि 7 गतेसम्म चाहिँ वन्यजन्तु सप्ताह मनाइन्छ। पोथी सुँगुरलाई के भनिन्छ? ल हेर्नु है, तीनवटा मुटु हुने जनावर कुन हो? तीनवटा मुटु हुने जनावर अक्टोपस। माउरीले कुन रङ छुट्याउन सक्दैन? ल यो कमेन्ट गर्नु होला है, मलाई चाहिँ यो खोज्न अल्छी लाग्यो, खासै नआउला जस्तो लाग्यो। परावैजनी किरण देख्न सक्ने जीव कुन हो? परावैजनी किरण भनेको चाहिँ यही हो क्या, हानिकारक रेडिएसन भन्छ नि, परावैजनी किरण भनेको त्यही हो। माउरीले चाहिँ यस्तो पनि देख्न सक्ने रहेछ। अल्ट्रा धेरै जस पेन्गुइन रे मौरी रे, यो तपाईँहरूको यहाँ भिडियोमा पुरै देखिएको छैन, ल हेर्न सक्नुहुन्छ। पुतली बटरफ्लाईले पनि देख्छ है, चिल वा बाजले पनि देख्न सक्छ। अब यहाँ चाहिँ हो माहुरी भनेर लेख्नु पऱ्यो है अप्सन अनुसार। सूर्यलाई हेर्न सक्ने चरा कुन हो? सूर्यलाई हेर्न सक्ने चरा कुन हो? चिल, बाज, यो पनि मैले राखेको छैन, यो चाहिँ यसो इन्ट्रेस्टिङ रहेछ, खोज्न पनि मन लाग्यो है मलाई। सूर्यलाई हेर्न सक्ने क्षमता भएको चरा चिल हो। धेरै क्वेसनहरू अहिले एआईबाट नि मिल्छ है। सबैभन्दा बाठो जीव कुन हो? मान्छे हो। मान्छे पछिको अब सबैभन्दा लाटो जीव कुन हो? लाटो जीव चाहिँ जिराफलाई भनिँदो रहेछ है। ल, टाउको काटेर पनि धेरै दिन बाँच्न सक्ने जीव कुन हो? टाउको सर्प के बाँच्ला, माछा के बाँच्थ्यो भनेपछि किरा नै हो क्या खासमा यो अप्सन। र टाउकोमा गर्भधारण गर्ने जीव कुन हो? टाउको चाहिँ होइन, टाउकोमा चाहिँ होला खासमा। यो पनि किरा नै होला। किरा भन्नाले मैले चाहिँ सानो बेला सुनेको यो ऊ हुनुपर्ने, यो उडुस रहेछ। त्यो चाहिँ अहिलेको धेरै दिन बाँच्ने चाहिँ साङ्ला हो कि क्या हो, उडुस रहेछ। ल यहाँ किरा छ अप्सनमा, त्योसँग मिल्ने। टाउको नहुने जीव कुन हो ल? टाउको नभएको जीव। यतिसम्म नजाउँ। रिसाएको बेला पनि पसिना निकाल्ने जीव कुन हो? रिसाएको बेला रातो पसिना निकाल्ने जीव। सबैभन्दा धेरै आँखा भएको जीव कुन हो? ल खोज्नु होला है त, मैले अप्सन राखेको छु, यिनै अप्सनबाट एउटा हो। अब यस्तो कहिले आँखा नचिम्लिने जीव कुन हो? माछा चाहिँ होला क्या खासमा।
आँखा र नाक दुवैबाट श्वास फेर्ने जनावर कुन हो? आँखा र नाक दुवैबाट श्वास फेर्ने जीव। ल यो त के मृग भनेको छ त, आँखा र नाक। मानिस जस्तै हाँस्ने जनावर कुन हो? मानिस जस्तै हाँस्ने जनावर कुन हो? कहिले आँसु नझार्ने जनावर कुन हो? कहिले आँसु नझार्ने जनावर चिम्पान्जी। खाना खाएपछि रुने जीव कुन हो? यो चाहिँ आठवटा खुट्टा भएको, आठवटा मगज हुने जीव अक्टोपस, खुट्टा हुने जीव माकुरो, मगज भनेको चाहिँ दिमाग भनेको होला अक्टोपस। शान्तिको प्रतीक चरा कुन हो? ढुकुर। यो चाहिँ जिके भन्दा नि त जिके नै हो, तर यस्तो खासै लोकसेवामै चाहिँ सोधिरहेको छैन। न्यायको प्रतीक, न्यायको प्रतीक कुन हो त? ल बुद्धि र विवेकको प्रतीक उल्लु हो यो चाहिँ। सबैभन्दा ठुलो फुल पाउने अस्ट्रिचको, अस्ट्रिच नै होला क्या सबैभन्दा ठुलो चाहिँ हो रहेछ। स्तनधारी भएर पनि फुल छ मेरो, चरा भएर पनि फुल नपार्ने चाहिँ हुनुपर्ने खासमा, यहाँ उल्टो भएर चाहिँ यतिसम्म चाहिँ नजाउँ है। ल सबैभन्दा बढी फुल पाउने चरा कुन हो? नेपालमा पाइने 19 प्रजातिका कोइली मध्ये अन्य चराहरूको आवाज निकाली सिकारीबाट बच्ने चरा कुन हो? सारस होला क्या यो, अब अरू त बाँच्नै परेन, अब त स्ट्रङ स्ट्रङ जनावर। सबैभन्दा ठुलो चरा अस्ट्रिच भइहाल्यो। सबैभन्दा सानो चरा चाहिँ हमिङबर्ड। सबैभन्दा ठुलो चरा अस्ट्रिच भयो, सबैभन्दा सानो चरा चाहिँ हमिङबर्ड। बलेको आगो खाने चरा अरे ल, बलेको आगो खाने चरा। मासु खाने चरा, मासु त जसले पनि खाइहाल्छ नि होइन र। मासु खाने चरा मेन चाहिँ गिद्धले नै हो क्या फेरि। माछाको सिनो नखाने चरा, सिनो नखाने चरा। आकाशमै आहारा खाने चरा कुन हो? गौँथली हो चाहिँ। जैविक विविधतामा यस्तो यस्तो सबैभन्दा बढी उचाइ 9000 मिटरमा त्यो हिमालयन टाइटन भन्ने हो यो खासमा। हिमालयन टाइटन भनेर नेपालमा मात्र पाइने चरा काँडे भ्याकुर। विश्वभरि जहाँ पनि पाउने चरा चाहिँ भँगेरा। सबैभन्दा धेरै सारस पाइने ठाउँ यो चाहिँ कोशी नै होला, सबैभन्दा कपिलवस्तुमा पाइन्छ त। बढी बाँच्ने चरा, सबैभन्दा धेरै बाँच्ने चरा अल्बाट्रस। चारैतिर टाउको घुमाउन सक्ने चरा कुन हो? उल्लु भयो है। सुनेको भरमा बाटो। गौतम बुद्धको उपदेश पाएको चरा सारस हो। सबैभन्दा अल्छी चरा ढुकुर, त सबैलाई थाहा होला। जाँगर गौँथली। ढुकुरको गुण कस्तो हुन्छ धेरैले देख्नु पनि भयो होला होइन। राति मात्र कान सुन्ने। चमेरो संरक्षण क्षेत्र कहाँ छ? कछुवा संरक्षण क्षेत्र कसारा चितवन। जटायु रेस्टुरेन्ट कावसती नवलपरासी। सर्प सङ्ग्रहालय कहाँ रहेको छ? दमक। जिन बैङ्क कहाँ रहेको छ? कुमलटारमा। स्थापना पनि लेखेको छ है। जैविक विविधता सूचना केन्द्र चितवनको टिकौलीमा। जैविक विविधता शिक्षक उद्यान कहाँ रहेको छ? ललितपुरको गोदावरी। अन्तर्राष्ट्रिय पवित्र उद्यान कहाँ रहेको छ? नुवाकोटको ककनीमा। वन्यजन्तु अस्पताल कहाँ रहेको छ? वन्यजन्तु अस्पताल यो चितवनको मात्र क्वेसन आयो बढी। क्वेसन यिनै हुन्। यो पिडिएफ पढ्न इजी राम्रो जस्तो लाग्यो है मलाई यो खासमा। यस्ता यस्ता क्वेसन छ नि। हात्ती प्रजनन केन्द्र कहाँ छ, सारस प्रजनन केन्द्र, खालि यस्तो पढेर पनि अलिकति। मानव र जीव समूह नामक कार्यक्रम चलाउने संस्था कुन हो? यो चाहिँ यस्ता क्वेसन चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ। दिगो विकास सम्बन्धी अवधारणा कहिले आएको हो? अब दिगो विकासको आए चाहिँ अब चाहिँ अलि इन्ट्रेस्टिङ यो खासमा यो जैविक विविधताबाट त्यति साह्रो क्वेसन नै आउँदैन, आउने भनेकै दिगो विकासकै हो क्या। दिगो विकासको त लक्ष्य छ नि, 17वटा लक्ष्य, त्योबाट आउँछ क्वेसन। अवधारणा 1980बाट। दिगो विकासको जग चाहिँ कुन सम्मेलनलाई भनिन्छ? दिगो विकासको जग चाहिँ हेलसिन्कीमा भएको वातावरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन। यो चाहिँ अब दिगो विकास शब्दको सर्वप्रथम प्रयोग गर्ने, दिगो विकासको सर्वप्रथम प्रयोग गर्ने दिगो विकास कमिसन। वातावरण तथा विकास सम्बन्धी ब्रुन्टल्यान्ड आयोग, यो नर्वेको प्रधानमन्त्री हो कि राष्ट्रपति ग्रो हार्लेम ब्रुन्टल्यान्ड भन्ने सुन्नुभयो होला, उसले सुरु गरे हो यो अवधारणा चाहिँ। उसको धेरै नाम आइरहेको हुन्छ यो दिगो विकासमा। वातावरण तथा विकास सम्बन्धी विश्व आयोग ब्रुन्टल्यान्ड कमिसनको गठन कहिले भएको थियो? 1983मा भएको थियो है। दिगो विकास कमिसनको गठन कसको अध्यक्षतामा भएको थियो? ग्रो हार्लेम ब्रुन्टल्यान्ड पनि हो नाम। दिगो विकास कमिसनले हाम्रो साझा भविष्य नामक पुस्तक 1987मा कुन प्रतिवेदनमा दिगो विकास भन्ने शब्द सर्वप्रथम प्रयोग गरिएको थियो? ब्रुन्टल्यान्ड कमिसनले सन् 1987मा हाम्रो साझा भविष्य प्रतिवेदनको अवधारणालाई कहिले र के मार्फत सम्बोधन गरिएको थियो? पृथ्वी सम्मेलनबाट एजेन्डा 21 मार्फत चाहिँ हाम्रो साझा भविष्य भन्ने प्रतिवेदन प्रस्तुत गरेको थियो। नेपालको कुन योजनादेखि दिगो विकास सुरु भएको? आठौँ पञ्चवर्षीय योजना। दिगो विकासका लागि नेपालमा सर्वप्रथम लागू भएको रणनीति कुन हो? सबैभन्दा सुरुमा लागू भएको रणनीति चाहिँ राष्ट्रिय संरक्षण रणनीति। नेपालमा वातावरण तथा भू उपयोग सम्बन्धी व्यवस्था कुन योजनाबाट सुरु भएको हो? छैटौँ पञ्चवर्षीय योजनाबाट। एजेन्डा 21 मा आधारित दिगो विकास सम्बन्धी कार्यक्रम लागू भएका जिल्लाहरू। अप्सन स्पष्ट छ, यहाँबाट अरू क्वेसन नि बनाउनु मिल्यो नि त। दिगो विकासको कार्यक्रमको अधिकृत भनेर लेखा रहेछ। अब अधिकृत त के हुन्थ्यो? एजेन्डा 2030 यो क्वेसन के हो त खासमा? एजेन्डा 2030 मा कहिले हस्ताक्षर भएको हो? एजेन्डा 2030, एजेन्डा 21, एजेन्डा 2030 2015 सेप्टेम्बर 5 मा। एजेन्डा 30 को अवधि चाहिँ 15देखि 16देखि 30 सम्म, 2016देखि 30 सम्म चाहिँ दिगो विकासका एसडिजी लक्ष्यहरू हो। यहाँबाट आउँछ क्वेसन एकदम। यो चाहिँ अस्ति उसमा नि आएको थियो, बागमतीमा पनि। दिगो विकास लक्ष्य एसडिजीका उपलक्ष्य चाहिँ लक्ष्यको उपलक्ष्य चाहिँ लक्ष्यको पनि अरू लक्ष्य क्या, लक्ष्यभित्रको पनि अरू लक्ष्य, उपलक्ष्य भन्छ यसको उपलक्ष्य भने चाहिँ होइन। फेरि 169 दिगो विकास लक्ष्यका सूचकहरू कतिवटा छन्? 232वटा सूचकहरू छन्। नेपालमा चाहिँ 301वटा सूचकहरू छन्। सहस्राब्दी विकास लक्ष्य एमडिजी को अवधि 2000 देखि 2015 सम्म। वातावरण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? वातावरण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस कहिले पर्छ? जुन 5 मा। यो प्रकृति प्रकोप न्यूनीकरण दिवस कहिले पर्छ? यो मलाई पनि थाहा भएन, अप्सन हेर्नु कुन चाहिँ हो। अक्टोबरको दोस्रो बुधबार पर्दछ। वातावरण संरक्षण परिषदको स्थापना कहिले भएको हो? वातावरण संरक्षण परिषदको स्थापना, यो पनि अप्सन हेरौँ है। खोजेर अप्सनमा ठिक लागेको थियो, अहिले बिर्स्यो। 2049 असोज 15 गते नेपालमा वातावरण संरक्षण परिषदको स्थापना। राष्ट्रिय सम्पदा संरक्षण कार्यनीति 1988 रहेछ। राष्ट्रिय वातावरण प्रभाव मूल्याङ्कन निर्देशिका जेठ 4। पहिलोपल्ट फोहोर मैला नीति बल्ल चाहिँ 2052। वातावरणीय नीति, नेपालमा वातावरणीय नीति, वातावरणीय नीति 2050 रहेछ। ल, नेपालमा सवारी साधनबाट निस्कने प्रदूषणको जाँच 2051 वैशाख 1 गते। युरो 1 2 3 4, त्यो युरोको मापदण्ड नपुगेर चाहिँ नेपालको गाडीहरू चाहिँ ब्यान भएको भनेर त थाहा छ होला नि। युरो 3 मापदण्ड अनुसार नेपाल सवारी प्रदूषण मापदण्ड कहिले लागू भयो? युरो 3 2069 साउन असोज 1 गते। युरो 3 साउन 29 गते है। अरू के के छ त? काठमाडौँ उपत्यकाबाट डिजेल टेम्पो कहिलेदेखि हटाइयो? धेरै प्रदूषण गर्यो भनेर 2056 सालमै हटाएको है, त्यो पहिले थियो। चिपको आन्दोलनको अगुवा रुखमा गएर टाँसिने चिपको आन्दोलन भनेको। फेरि चिप भनेको अहिलेको कम्प्युटरमा युज हुने चिप चाहिँ होइन, फेरि चिपको आन्दोलन भनेको इन्डियामा चाहिँ सुन्दरलाल बहुगुणले गरेका थिए। नर्मदा बचाउ आन्दोलनकी अगुवा को हुन्? मेधा पाटकर। कहाँ र कहिले? भारतको हिमाचल र गढवाल प्रदेशमा टाँसेर काट्न नदिने चिपको आन्दोलनको अगुवा। यति यस्तो चाहिँ नलेखौँ है ल। ग्रिन बेल्ट मुभमेन्ट भनेको के हो? बङ्गारी माथाई। यो ग्रिन बेल्ट मुभमेन्टको अगुवा भनेपछि बङ्गारी माथाईलाई चिनिन्छ है। वृक्षारोपण गर्ने तथा जङ्गल खडानी गर्ने भनेर अफ्रिकाका बङ्गारी माथाईले गरेका थिए। ग्रिन बेल्ट मुभमेन्ट कहिले चलेको थियो? 1977को। नर्मदा बचाउ आन्दोलन भनेको के हो? नर्मदा नदीमा बनाउन लागि सरदार सरोवर बाँध विरुद्धको आन्दोलन। 12औं राष्ट्रिय जनगणना कुन सालमा? 12औं राष्ट्रिय जनगणना कुन सालमा भएको हो? 12औं राष्ट्रिय जनगणना 2078 सालमा। जनगणना क्वेसन आइसकेको छ है ल। 12औं राष्ट्रिय जनगणना 2078को अन्तिम विस्तृत नतिजा सार्वजनिक गर्ने मिति कुन हो? चैत 10 गते सार्वजनिक गरेको थियो। 2078को नतिजा प्रचण्डले सार्वजनिक गरेका छन्। नेपालको कुल जनसङ्ख्या कति छ? 91,64,578। जनसङ्ख्या वृद्धि दर, यो अस्ति सङ्घमा सोधेको क्वेसन। जनघनत्व कति छ? जनघनत्व भने चाहिँ एक वर्ग किलोमिटरमा कतिजना मान्छे? 198 भइसक्यो है अहिले एक स्क्वायर किलोमिटरमा। 12औं राष्ट्रिय जनगणना 2078 अनुसार परिवारको सङ्ख्या सही उत्तरी 100 हजार 10,000 लाख लाख 66,66,937 जना वटा परिवार सङ्ख्या छ नेपालमा। 12औं राष्ट्रिय जनगणना 2078 अनुसार परिवारको औसत आकार कति हो? औसत आकार 5 जना छैन होला, 4 जना जति छ कि 3.5 लगाउँ है, 4.37 रहेछ। 12औं राष्ट्रिय जनगणना 2078 अनुसार घर संरचना कति हो? घर चाहिँ यतिवटा 75 लाखवटा घरहरू छन् नेपालमा घर सङ्ख्या। अनि 12औं राष्ट्रिय जनगणना। यस्तो चाहिँ आउँदैन क्या, इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन छुटेको छ, त्यो म नेक्स्टमा लिएर आउने नै छु। अहिलेलाई चाहिँ यति 150वटा क्वेसन बनाएको छ, यति नै गरौँ। योभन्दा मोस्ट इम्पोर्टेन्ट लेटेस्ट आउनेवाला छ है नेक्स्टमा झन्।